हाई एभ्रिवान, फेरि स्वागत छ तपाईहरुलाई तपाईको आफ्नै च्यानल समग्र नेपाल जीके आईक्यू च्यानलमा। हिजो हामी डाइरेक्सन एन्ड डिस्टान्सको बारेमा केही चर्चा गरिसकेका थियौँ र त्यसमा हाम्रो एउटा सानो टपिक चाहिँ बाँकी रहेको थियो जुन छाया हो। आज हामी छायाको बारेमा चर्चा गर्नेछौँ र यदि तपाई त्यो भिडियो हेर्नु भएको छैन भने यसलाई पज गरी पहिला त्यो भिडियो हेर्नुहोस् र त्यो भिडियो यदि समझमा आउँदैन भने यो भिडियो पनि समझ्न अलिकता गाह्रो पर्छ तपाईहरुलाई। र आशा पनि छ कि तपाई यदि त्यो भिडियो हेर्नु भएको छ भने तपाईहरुलाई डाइरेक्सन र डिस्टान्समा कुनै पनि प्रब्लम नरहेको होला र यदि कुनै प्रब्लम पनि रहेको छ भने तपाई यस भिडियो र त्यस भिडियोको पनि कमेन्टमा गएर तपाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यस क्वेसनलाई हामी समाधान गरेर तपाईहरु समक्ष उपस्थित हुने नै छौँ। आज हाम्रो टपिक रहेको छ छाया। आज हामी चाहिँ छायाको बारेमा कुरा गर्नेछौँ। छाया टपिक माथि हामी कुरा गर्छौँ। छायाको कुरा गर्दा सर्वप्रथम तपाईले के याद राख्नुपर्छ कि यदि बिहान छाया बनेको भन्छ भने बिहानको समयमा छाया बनेको भन्छ भने छाया कुन दिशामा बन्छ बिहान? किनकि बिहान सूर्य चाहिँ पूर्वमा उदाएको हुन्छ, त्यही भएर छाया कुन दिशामा बन्छ त? पश्चिम दिशामा। पश्चिम दिशामा छाया बन्छ बिहानको समयमा। त्यस्तै बेलुकाको समयमा सूर्य चाहिँ पश्चिम दिशामा हुन्छ भने छाया कतातर्फ हुन्छ? पूर्वतर्फ। छाया पूर्व दिशामा बन्छ, पूर्व दिशामा छाया बन्छ। बिहान र बेलुकाको केसमा चाहिँ अपोजिट हुन्छ हो। त यो चाहिँ तपाईहरुलाई यो बेसिक कन्सेप्ट हो, यो चाहिँ तपाईले याद राख्नुपर्छ। त्यस्तै यदि बिहानको केसमा भन्छ, बिहानको केसमा कुरा गर्ने हो भने let suppose ए कुनै एउटा व्यक्ति वस्तु वा जे पनि हो जसको छाया बन्छ, ठिक छ हो। ए को छाया चाहिँ एकै दायाँपट्टि, ए को छाया एकै दायाँतर्फ बनेको भन्छ, दायाँतर्फ बनेको भन्छ भन्ने ए कुन दिशामा फर्केको हुनुपर्छ त भन्नुहोस् त तपाई। यदि सपोज बिहानको केस हो, बिहानको केसमा सूर्य चाहिँ पूर्वबाट उदाएको हुन्छ र छाया कुन दिशामा बन्छ? पश्चिम दिशामा। तर यहाँ भनिरहेको छ सपोज यो पूर्व भयो, यो पश्चिम भयो, मान्छेको छाया चाहिँ पश्चिम दिशामा बनेको हुन्छ भन्ने, अनि पश्चिम दिशा मान्छेको के छ त? ए को के छ त? दायाँ छ। पश्चिम दिशामा चाहिँ ए को दायाँ छ भन्ने त्यो मानिस कुन दिशामा फर्केको हुन्छ त? त्यो मानिस चाहिँ दक्षिण दिशामा फर्केको बुझ्नुपर्छ। कुन दिशामा फर्केको बुझ्नुपर्छ? दक्षिण दिशामा भन्ने ए चाहिँ दक्षिण दिशामा फर्केको हुनुपर्छ, बुझ्नुभयो? त्यस्तै यदि ए को छाया एकै बायाँतर्फ बनेको भन्छ भन्ने ए कुन दिशामा फर्केको हुनुपर्छ त? उत्तर दिशामा फर्केको हुनुपर्छ। ए कुन दिशामा फर्केको हुनुपर्छ? उत्तर दिशामा। ए उत्तर दिशामा फर्केको हुनुपर्छ। यति चाहिँ तपाईहरु नोट गरिलिनुहोस्, किनकि यो हाम्रो बेसिक कन्सेप्ट हो।
अब त्यस्तै हामी चाहिँ बायाँ, यो बिहानको केस भयो, अब हामी त्यस्तै चाहिँ बेलुकाको केसमा पनि हामी हेर्नेछौँ। बेलुकाको केसमा के हुन्छ? बेलुकाको केसमा नि यसको ठिक्क अपोजिट हुन्छ, यसको ठिक्क अपोजिट हुन्छ। यदि ए को छाया एकै दायाँ बनेको छ भन्ने त बेलुकाको केसमा सूर्य चाहिँ पश्चिमतर्फ हुन्छ र पश्चिमतर्फ भएकोले छाया चाहिँ पूर्वमा बन्छ। अनि पूर्व यसको दायाँ छ भन्ने त्यो मानिस कुन दिशामा दायाँ बनेको भन्छ भन्ने त्यो मानिस कुन दिशामा हुनुपर्छ त? उत्तरमा हुनुपर्छ भने ए उत्तर दिशातर्फ फर्केको हुनुपर्छ। ठिक छ। हो। त्यस्तै यदि ए को छाया एकै बायाँ बनेको छ इभिनिङमा, ए को छाया एकै बायाँ बनेको भन्छ भन्ने त्यो मान्छे कुन दिशामा हुन्छ त? दक्षिण दिशामा, दक्षिण दिशातर्फ फर्केको हुनुपर्छ। हेर्नुहोस् त, यो ठ्याक्कै अर्काको अपोजिट रहेको छ। बिहानको समयमा ए को छाया दायाँमा पर्छ भने त्यो दक्षिण दिशामा ए रहेको, दक्षिण दिशातर्फ ए फर्केको छ र ए को छाया एकै बायाँ दिशामा बायाँतर्फ बनेको छ भने त्यो उत्तर दिशामा फर्केको छ। तर बेलुकाको केसमा यसको ठ्याक्क अपोजिट हुन्छ। ए को छाया एकै दायाँ बनेको छ भने त्यो उत्तरतर्फ फर्केको छ अनि ए को छाया एकै बायाँ बनेको छ भने त्यो दक्षिणतर्फ फर्केको छ। यति बुझ्नुपर्छ। यो हामीले यति सम्झेर लर्न पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा कि हामी तिनवटा टपिक पढ्यौँ र चौथो कुरा के हामीले याद राख्नुपर्छ कि छाया जहिले पनि दायाँमा बायाँ भन्छ भन्ने, दायाँमा बायाँ बनेको भन्छ भन्ने कहिले पनि त्यहाँ पूर्व वा पश्चिम हुनै सक्दैन। पूर्व पश्चिमतर्फ त्यो मानिस फर्केकै हुन सक्दैन। छाया दायाँ वा बायाँ बनेको भनेपछि त्यो मानिस कुन मानिस, जसको छाया बनेको छ त्यो मानिस कहिल्यै पनि पूर्व वा पश्चिम दिशामा फर्केको हुनै सक्दैन। त्यो मानिस कहिले पनि, यदि कुनै पनि मानिसको छाया चाहिँ दायाँ वा बायाँ बनेको भन्छ भने त्यो मानिस चाहिँ कहिले पनि पूर्व वा पश्चिम दिशामा हुनै सक्दैन, त्यो उत्तर दक्षिणमै हुन्छ। ठिक छ। यति कुरा पढिसकेपछि अब हामी छायाको र एउटा डाइरेक्सन एन्ड डिस्टान्समा एउटा टपिक पनि त्यो पाइथागोरसबाट पनि केही बाँकी थियो, त्यसको पनि हामी अब अभ्यासहरू फटाफट गर्दै जान्छौँ। अब हेर्छौँ हामी प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा के छ? एक बिहान राम र सीता एक आपसमा कुरा गर्दैछन्। राम र सीता चाहिँ एक आपसमा, अर्थात् यिनीहरूको मुख चाहिँ एक अर्कातर्फ रहेको छ। ठिक छ। हो। यदि रामको छाया सीताको ठिक बायाँ परेको छ, रामको छाया ठिक सीताको ठिक बायाँ भनेपछि रामको कुन दिशा भयो? रामको चाहिँ दायाँ दिशा भयो।
सीताको बायाँ भनेपछि रामको दायाँ भयो, किनकि यिनीहरूको साइड चाहिँ एक आपसमा फरक रहेको छ, अर्थात् अपोजिट रहेको छ, किनकि यिनीहरू एक अर्कातर्फ फर्केका छन्। त सीताको बायाँ भनेपछि रामको दायाँ भइहाल्यो। अनि बिहानको समय हो, त बिहानको समयमा कुनै पनि व्यक्तिको यदि छाया चाहिँ दायाँ बन्छ भने त्यो व्यक्ति कुन तर्फमा फर्केको हुन्छ? त अघि नै हामी हेऱ्यौँ कि यदि कुनै पनि व्यक्तिको छाया चाहिँ बिहानको समयमा दायाँ परिरहेको छ भने त्यो व्यक्ति चाहिँ दक्षिण दिशामा फर्केको रहेछ र त्यो व्यक्ति दक्षिण दिशामा अर्थात् राम दक्षिण दिशामा फर्केको रहेछ भने सीता कुन दिशामा फर्केकी छिन् त? सीता चाहिँ उत्तर दिशामा फर्केकी छिन्। त्यसैले यसको आन्सर के हुन्छ त? उत्तर। उत्तर हुन्छ, यसको आन्सर चाहिँ उत्तर हुन्छ। यसमा चाहिँ हामीले फिगर बनाएर त्यति सजिलो चाहिँ हामी बुझ्न सक्दैनौँ, जति सजिलो हामी यसरी बुझ्छौँ। अब हामी क्वेसन नम्बर 2 हेर्छौँ। 2 नम्बर क्वेसनमा के छ कि ए को पूर्वमा बी छ, ए को पूर्वमा बी छ, सी बी को दक्षिणमा छ। यहाँ के बुझ्नुहोस् कि सी बी को दक्षिणमा भनेपछि बी चाहिँ सी को उत्तरमा रहेको छ, ठिक छ। सी बी को दक्षिणमा छ, सी को पूर्वमा डी छ, अर्थात् डी को पश्चिममा के छ त? सी छ। भने डी को कुन दिशामा ए छ? यो धेरै सिम्पल छ, यसलाई हल गर्नको लागि हामी एउटा चार्ट ड्र गर्छौँ। हो, यसमा मेन डाइरेक्सनहरू मात्र भनिरहेका छन्, हामीले सपोर्टिङ डाइरेक्सन चाहिँ फाइन्ड गर्नु पर्दैन। यो हाम्रो नर्थ भयो र नर्थको अपोजिटमा साउथ हुन्छ भने नर्थको दायाँपट्टि जहिले पनि इस्ट हुन्छ अनि बायाँपट्टि वेस्ट हुन्छ, ठिक छ। हो, अब के भनिरहेछ, ए को पूर्वमा बी छ, अर्थात् सपोज जहाँ पनि हामी ए मानौँ, यही ए मान्यौँ। हो, ए को पूर्वमा के छ? बी छ, अर्थात् यहाँ कुनै पनि अब डाइरेक्सन त भनिरहेको छैन, यति मिटर यति किलोमिटर टाढा, त हामी जता यता पूर्वमा जता माने पनि भइहाल्छ। त यहाँ मान्नुहोस् कि बी रहेको छ, ठिक छ। ए को पूर्वमा बी छ, सी बी को दक्षिणमा छ, सी बी को दक्षिणमा भनेपछि सी यो बी भयो, बी को दक्षिणमा सी छ, अर्थात् यहाँ जता मानेपछि भइहाल्छ, यो सी भइहाल्यो, ठिक छ। हो, सी को पूर्वमा डी छ, अर्थात् सी को पूर्वमा भनेपछि यता डी छ, यो हाम्रो डी भयो, डी छ भने डी को कुन दिशामा ए छ? अब डी हाम्रो डी यहाँ छ, यो डी त यहाँ भयो, अब डाइरेक्सन यहाँ पनि एउटा हुन्छ, ठिक छ। डी को कुन दिशामा ए रहेको छ सोधिरहेको छ, त यो चाहिँ नर्थ भयो, यो साउथ, यो वेस्ट, यो इस्ट डी को लागि। अनि डी ए कता छ त? यता छ नि। हो, त यो कुन दिशा भयो? डीबाट यो नर्थ वेस्ट भयो, नर्थ वेस्ट अर्थात् उत्तर पश्चिम। कुन दिशा हुन्छ? उत्तर पश्चिम। समझ आयो होला तपाईहरुलाई पनि। अब हेर्छौँ हामी क्वेसन नम्बर 3। प्रश्न नम्बर 3 मा हेर्दाखेरि यहाँ के छ, यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ, तपाईहरु यसलाई धेरै ध्यानपूर्वक हेर्नुहोला। बेलुकाको समयमा एकजना मानिस टाउको तल र खुट्टा माथि गरी योगा गर्दै थिए, अर्थात् त्यो व्यक्ति कस्तो छ त? यस्तो छ, यस्तो टाउको तल अनि खुट्टा माथि गरेर योगा गर्दै थियो। उनको छाया उनको ठिक बायाँ परेछ। यदि हामी नर्मल कन्डिसनमा हेर्छौँ भने बेलुकाको समय हो अनि छाया जब बायाँ पर्छ भने त्यो व्यक्तिको फेस चाहिँ कुन दिशातर्फ फर्केको हुनुपर्छ? दक्षिणतर्फ, ठिक छ। तर यहाँ उल्टो मान्छे त्यो उल्टो भएको छ भने यसको दायाँ र बायाँ त सेम रहन्छ, दायाँ बायाँ चेन्ज हुँदैन, तर फेस चाहिँ त्यसको चेन्ज भइहाल्छ, फेस चाहिँ चेन्ज हुन्छ। त्यसैले यो क्वेसन चाहिँ टफ हुन जान्छ र जहाँ क्वेसन टफ हुन्छ त्यहीँबाट क्वेसन्सहरू राइज गर्छन्। र एउटा कुरा तपाईँ याद पनि राख्नु होला कि जहाँ जहाँ तपाईँहरूलाई कन्फ्युजन बढ्छ नि, कन्फ्युजन बढ्ने सम्भावना बढ्छ, र त्यो टप हुन्छ त्यहीँबाट क्वेसन्सहरू चाहिँ अराइज गर्छन्। त्यसैले यो क्वेसनलाई धेरै ध्यानपूर्वक बुझ्ने। के भनिरहेछ, बेलुकाको समयमा एकजना मानिस टाउको तल अनि खुट्टा माथि गरेर योगा गर्दै थिए। यहाँसम्म केही छैन, तर यसैमा सबै कुरा छ। बेलुकाको कुरा पनि यसैमा बनेको छ अनि टाउको तल माथि यसैमा बनेको छ। अब यहाँसम्म त नर्मल कुरा छ। उसको छाया उनको ठिक बायाँ परेछ, बायाँ परेछ भने उनको फेस कुन दिशामा हुन्छ त तपाईँ नर्मली भनिदिनुहुन्छ दक्षिण दिशा, तर त्यो रङ भइहाल्छ, किनकि साइड त चेन्ज हुँदैन, उसको दायाँ र बायाँ चाहिँ चेन्ज हुँदैन, तर जब उल्टो हुन्छ नि त्यसको फेस चाहिँ चेन्ज भइहाल्छ। त्यसैले त्यसको फेस कुन दिशामा हुनुपर्छ त उत्तर, त्यसको फेस चाहिँ उत्तर दिशामा हुन्छ। अब हामी एउटा क्वेसन नम्बर 4 गरौँ, जसमा हामी धेरै कुरा पढ्छौँ। क्वेसन नम्बर 4 मा चाहिँ हामी पाइथागोरसको थ्योरम पनि पढ्छौँ र त्यही हाम्रो एउटा धेरै महत्त्वपूर्ण क्वेसन हुन्छ। यो रह्यो हाम्रो क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 लाई तपाईँले धेरै बारिकीले हेर्नुहोला, किनकि हाम्रो इक्जाममा यस्तै खाले क्वेसनहरू आउँछन्। इक्जाम पोइन्ट अफ भ्यूले पनि यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ, त्यही भएर यसलाई धेरै राम्ररी सम्झनुहोला। के भनिरहेछ, एकजना मानिस आफ्नो घरबाट पूर्वमा 40 मिटर जान्छ। जे जे भनिरहेछ हामी त्यो ड्र गर्दै जाउँ। सर्वप्रथम हामी लाइन ड्र गर्छौँ, यहाँ नर्थ, यहाँ साउथ, दायाँतिर इस्ट, बायाँतर्फ वेस्ट। सपोर्टिङ पनि ल्याउँ, north east, south east, south west, north west, ठिक छ हो। अब के भनिरहेछ, एकजना मानिस आफ्नो घरबाट पूर्व दिशामा 40 मिटर जान्छ। मानुस कि त्यसको घर यहाँ छ, यो त्यसको घर भयो यहाँ हो। यहाँबाट के भनिरहेछ, त्यो पूर्वमा जे जे भनिरहेछ हामी त्यो त्यो पहिला गर्दै जाऊँ। के भनिरहेछ, एकजना मानिस आफ्नो घरबाट पूर्वमा 40 मिटर जान्छ। मानुस कि त्यसको घर यहाँ छ, यो भयो। यहाँबाट ऊ 40 मिटर पूर्वमा जान्छ, यता पूर्व चाहिँ यता ल्याउँ हामी, यहाँ डाइरेक्सनलाई मानिल्याउँ इस्ट, नर्थ, वेस्ट अनि साउथ, यो डाइरेक्सनलाई हामी फलो गरेर जान्छौँ, ठिक छ। अब पूर्व कता गयो हामी, यता 40 मिटरले पूर्वमा जान्छौँ। त्यस र दायाँ घुमी, अब दायाँ इस्टमा दायाँ, दायाँ भनेपछि यता आउँछ, दायाँ घुमी 60 मिटर जान्छ। यता अब कति मिटर आयो, 60 मिटर, 60 मिटर भयो, ठिक छ। फेरि बायाँ घुमी 40 मिटर जान्छ, बायाँ घुमेर कति मिटर जान्छ, 40 मिटर, 40 मिटर गयो बायाँ घुमेर गई रुक्छ। अब यहाँ चाहिँ रुक्यो भन्ने अब क्वेसन्सहरू के के सोधिरहेछन् त, यस्तै खाले तपाईँहरूको इक्जाममा पनि क्वेसन हुन्छ। र यहाँ जुन हामी 5वटा दिएछौँ त्यही 5वटा सबै क्वेसनमा यही 5वटा नै सोध्छ। र यो 5वटामा इक्जाममा यो 5वटा मध्ये इक्जाममा चाहिँ मात्र 2वटा दिएको हुन्छ। र तपाईँ यदि यो 5वटा नै निकाल्न सक्नुभयो भने 2वटा त जसरी पनि निकाल्न सक्नुहुन्छ। र यो त्यसैले हामी यो 5वटालाई नै निकाल्न सिक्छौँ। भनेर चाहिँ त्यो मानिस हाल कुन दिशामा फर्केको छ? हाल त्यो मानिस यहाँबाट पूर्व दिशा, दक्षिण अनि पूर्व, पूर्वमा छ नि हो। त अहिले त्यो मानिस कुन दिशामा फर्केको छ? पूर्वमै फर्केको छ। त्यसको एन्सर के हुन जान्छ त? पूर्व, पूर्वमा त्यो मानिस फर्केको रहेछ, ठिक छ। अब त्यस्तै ख, उसले जम्मा कति दुरी हिँड्यो? उसले जम्मा कति दुरी हिँड्यो? त्यो 40 + 60, 100 + 40, 140 डिग्री। कति डिग्री हिँड्यो त? 140 मिटर, 140 मिटर उसले हिँडेको छ। त्यस्तै ग, गमा के सोधिरहेछ, सुरुको स्थानबाट कति टाढा छ। सुरुको स्थान चाहिँ यो हो, अनि त्यो मानिस सुरुको स्थानभन्दा त्यो मानिस कति टाढा रहेको छ। टाढा भनेपछि हामी यो न्यूनतम दुरी निकाल्छौँ, यो निकाल्छौँ कति दुरीमा त्यो मानिस रहेको छ। यसको लागि हामी चाहिँ पाइथागोरस साथै हामीले युज गर्नुपर्ने हुन्छ, जसलाई हामी यो ड्र गरौँ। यहाँ 90 डिग्री हुन्छ यो, ठिक छ, यो 90 डिग्री भयो। र 90 डिग्रीको समूह सामनेको भुजा के हुन्छ हाम्रो, यहाँ छुन्छ, यो भयो हाम्रो एच र यो भयो पी अनि यो भयो बी। त बी इक्वल टु के हुन्छ, यो 40, यति 40 अनि प्लस यो 40, 40 40 कति भयो 80, अनि यो चाहिँ 60 भयो, किनकि यो अनि यो एउटै हुन्छ 60 मिटर। अनि हामीलाई एच थाहा छैन, त एच निकाल्ने फर्मुला के हो त, H equal to root under P square plus B square हो। त रुट अन्डर पी भनेपछि 60, 60 को स्क्वायर प्लस 80 को स्क्वायर, 60 को स्क्वायर भनेपछि 3600 प्लस 80 को स्क्वायर भनेपछि 8400, दुवैलाई जोड्दा चाहिँ 10,000 हुन्छ। अनि रुटबाट जब निस्किन्छ तब हाम्रो 100 मिटर हुन्छ। भने अब सुरुको स्थानबाट त्यो मानिस कति टाढा रहेको छ भने 100 मिटर, कति मिटर टाढा छ, 100 मिटर टाढा रहेको छ। त्यस्तै यहाँ घ, सुरुको स्थानबाट कुन दिशामा छ त्यो मानिस चाहिँ, सुरुको स्थानबाट कुन दिशामा छ, सुरुको स्थान यो भयो, यो नर्थ साउथ वेस्ट अनि यो इस्ट। तब बताउनुहोस् त त्यो कुन दिशामा छ, यो दिशामा छ, यो कुन दिशा हो, साउथ इस्ट। साउथ इस्ट भनेपछि दक्षिण पूर्व। त त्यो मानिस अहिले कुन दिशामा छ त, सुरुको स्थानबाट अहिले कुन दिशामा छ, दक्षिण पूर्व, दक्षिण पूर्वमा रहेको छ, ठिक छ। त्यस्तै पाँचमा छ, उसको घर हालको स्थानबाट कुन दिशामा छ। उसको घर चाहिँ हालको स्थान, हाल त्यो कहाँ रहेको छ, यहाँ। उसको घर कहाँ छ, यहाँ। अब हालको स्थान, हालको स्थानबाट हेर्नुहोस् त कस्तो छ, यस्तो छ। त यो भनेपछि कुन दिशा हो, यहीँबाट हेर्नुहोस्, यो भनेपछि नर्थ वेस्ट हो, अर्थात् उत्तर पश्चिम, उत्तर पश्चिम। हालको स्थानबाट त्यो मानिसको घर चाहिँ कुन दिशामा रहेको छ भने उत्तर पश्चिम। यसको एन्सर हुन्छ उत्तर पश्चिम। डाइरेक्सन एन्ड डिस्टान्समा जे छाया पनि हाम्रो बाँकी थियो त्यो पनि आज हाम्रो सिद्धियो। र यस भिडियोको डिस्क्रिप्सनमा पनि तपाईहरुलाई धेरै क्वेसन्सहरू प्रोभाइड गरिएको हुन्छ, त्यहाँबाट पनि तपाईहरु त्यो सबै क्वेसनहरूलाई ट्राई गर्ने र यदि कुनै प्रब्लम भयो भने कमेन्टमा आएर कमेन्ट पनि गर्नुहोला। मात्र तपाई क्वेसन नम्बर यति नम्बर क्वेसन हो तपाई कमेन्ट गरिदिनु होला, त्यसमाथि हामी फेरि एउटा नेक्स्ट भिडियो लिएर आउने गर्दछौँ। तबसम्म हामी आइक्यूलाई आफ्नो कन्टिन्यू नै राख्छौँ। यसपछि हामी चाहिँ एउटा नेक्स्ट टपिक पनि पढ्नेछौँ। तपाईहरू पनि कमेन्टमा बताउनुहोला कि अब हामी कुन टपिकमा भिडियो बनाउँदा राम्रो हुन्छ भनेर तपाई पनि कमेन्ट गरिदिनु होला। र यस्तै नलेजेबल भिडियो प्राप्त गर्नको लागि तपाई यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई सपोर्ट र साथ दिनुहोला। म राम प्रजापति बिदा हुन चाहन्छु। धन्यवाद।